Warmly good morning everyone है। अहिले चाहिँ ठ्याक्कै बिहानी पखको समय छ र बिहानी पखको समयमा चाहिँ खाजा हरियो मकै, उसिनेको मकै है यो चाहिँ विशेष गरी। अनि उसिनेको मकै चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ खानको लागि। यसमा चाहिँ पौष्टिक तत्त्वहरू कार्बोहाइड्रेट अनि हुन्छ नि फाइबर अनि प्रोटिन विशेष गरी पाइन्छ भने चाहिँ भिटामिनमा चाहिँ भिटामिन B1, B3 अनि B9 पाइन्छ। अनि अरू धेरै धेरै कुराहरू पनि यसमा हुन्छ नि, पौष्टिक खाद्य पदार्थहरू पनि पाइन्छ होइन, धेरै कुराहरू पाइन्छ। अनि त्यसो भएको हुनाले चाहिँ यो खानुको लागि एकदम स्वास्थ्यको लागि लाभदायक हुन्छ। इफ तपाईँहरू गाउँघरमा हुनुहुन्छ भने चाहिँ अहिले सिजन हो नि त यो हरियो मकैको चाहिँ, यो खानु होला, एकदम स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। म चाहिँ बिहानी पखको हुन्छ नि खाजाको रूपमा चाहिँ खाँदैछु। टेस्टिङ गरौँ है त। बबाल छ। एकदम अर्ग्यानिक कुराहरूमा चाहिँ एकदम चासो हुन्छ है, मलाई चाहिँ टेस्ट गर्नु मन लागिहाल्छ। अब यो त पाइने कुरा हो नि त गाउँघरमा। बबाल। जब अघि मकै खाँदै थिएँ के बिर्सेँ के बिर्सेँ भन्ने भइरहेको थियो। घरमा चाहिँ दाइले ठिक्क हुन्छ नि बिहानै मही पार्दै हुनुहुँदो रहेछ। मही मिक्स गरेर खाँदाखेरि फेरि यसको मजा छुट्टै हुन्छ होइन, पावर भन्ने कुरो छुट्टै दिन्छ नि त। भैँसी र गाईको दुधको घि के भन्छ दही बनाएर मही पारेर चाहिँ महीसँग मिक्स गरेर यो खाँदाखेरि एकदम हुन्छ नि बबाल हुन्छ क्या टेस्ट चाहिँ। अब अघि पनि खाना त खाएको हो, फेरि पनि खान त कस्तो हुन्छ होइन। चिसो है, पावर त के दिन्छ दिन्छ अब यति खाइसकेपछि। एकदम मजा। अब मकै खाऊँ। खाएपछि पावर होइन। बबाल।